प्रेस सेन्टरका जिल्ला अध्यक्ष सहितको सबै नेतागणहरू, पत्रकार महासङ्घका सहसचिवज्यू र यहाँ सबै प्रेस सेन्टर अन्तर्गतका नेता र यहाँ 3 दिनसम्म सहभागी सबै सहभागी प्रशिक्षार्थी सबै साथीहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सर्वप्रथम तपाईँहरू सबैलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु र आगामी दिनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई भन्नुपर्ने कुराहरू त्यति छैन, किनभने 3 दिनसम्म तपाईँले अब केही न केही ज्ञान सिप हासिल गरिसक्नु भएको छ। यो यहाँ तपाईँहरूलाई मैले दुई किसिमबाट हेरिरहेको छु। यहाँ अलिक भर्खरै केही सिक्ने पनि हुनुहुन्छ, अलिक मेच्योर टाइपका साथीहरू पनि हुनुहुन्छ। मेच्योर भने मैले समाजका केही कुराहरू तपाईँले अनुभव पनि गरिसक्नु भएको छ, जस्तै तपाईँले राख्नुभयो विदेश गएका कुराहरू, विदेशमा पत्रकारिता गर्दाखेरि केही समस्या कुराहरू, समाजका विभिन्न कतै कतै तपाईँहरू जोडिसक्नु भएको एउटा मेच्योर अनुहार पनि हुनुहुन्छ, होइन? समाज भन्ने कुरा के छ, समाजभित्रको तत्त्व के छ भन्ने पनि बुझिसक्नु भएको छ। र यो पत्रकारिताको पनि तपाईँलाई एउटा अनुभव लिनुपर्ने छ, केही बुझ्नु छ अथवा केही ज्ञान लिने कुराहरूमा तपाईँको जुन इच्छा शक्ति प्रकट भयो त्यसको पनि तपाईँले एउटा अनुभव हासिल गर्नुभएको छ जस्तो लाग्छ यो 3 दिनको अवधिमा। त्यस कारण अब हामीले गर्नु भनेको के हो भने अब हामीले कर्म गर्ने कुराहरू रहे, हामीले लिएको ज्ञान सिप होइन अनुभव जे जे हामीले चाहिँ ग्रहण गऱ्यौँ अब त्यसलाई चाहिँ व्यवहारमा उतार्ने भन्छ नि होइन, अब त्यसलाई कर्मद्वारा हामीले के चाहिँ गर्न सक्छौँ गर्ने प्रक्रिया रहन्छ। अब यसको निम्ति अब हामीले कहीँ ठाउँहरू खोज्नुपर्ने स्थिति छैन। अब हामीले गर्नुपर्ने भनेकै जानेको चिज, ज्ञान लिएको चिजलाई निखार्ने हो। निखार्ने भनेको लेख्ने कला चाहिँ विकास गर्ने कुरा हो। त्यसको निरन्तर लेखाइले चाहिँ हाम्रो पत्रकारिता माझिन्छ। यो कुरातिर तपाईँहरू सबैको सक्रियता बढोस् भन्ने लाग्छ। अब मलाई धेरै भन्नु छैन। अब हामी एउटा कहाँ बुझ्यौँ भने जे भने मैले अब हिजो अलिकति कुरा पनि राखेको थियो, हामीले पत्रकारिता के भयो, हामी घटना दिन्छौँ, के भयो, के घटना भएको कारणले हामीले घटनालाई प्रकट गर्ने माध्यम चाहिँ एउटा त्यसलाई चाहिँ हामी प्रस्तुत गर्ने चाहिँ भूमिका हामीले निर्वाह गर्छौँ। के भयो होइन, के कारणले भयो, के घटनाहरू के कारणले भयो, के भयो भन्ने कुरा गर्छौँ। र त्यति मात्रै हाम्रो दायित्वको होइन भन्ने मैले त्यो कुरा, त्यति मात्रै हाम्रो दायित्व होइन। हामी समाजलाई डोराउने अथवा समाजलाई निरन्तर परिवर्तनको बाटोमा चाहिँ को अगुवाई गर्ने अथवा त्यही कहीँ कहीँ भूमिका निर्वाह गर्ने त्यो पङ्क्तिमा उभ्याउन सक्ने पर्ने मान्छेको रूपमा हामीले आफूलाई उभ्याउनुपर्छ भन्छ। त्यो उभ्याउनको लागि अर्को चाहिँ एउटा सेक्टरको आवश्यकता भयो। हामी कारण पनि दिन सक्छौँ, के कारण भयो भन्ने एउटा कुरा हुन्छ। कारणसहित हामी सुझाव दिने चाहिँ पनि हुन्छ। त्यसमा अलिकति विचार प्रधान विषय हुन्छ, मिसन प्रधान विषय हुन्छ, त्यहाँतिर पनि हामी चाहिँ जोड दिन्छौँ। किनभने यो समाजलाई हामीले निरन्तर परिवर्तन, निरन्तर प्रगतिशील बाटोमा डोराउनु पर्ने स्थिति हुन्छ। निरन्तर परिवर्तन, निरन्तर अगाडिको बाटोमा डोराउने त्यो भूमिका निर्वाह गर्नको निम्ति हाम्रो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो जे ज्ञान लिएका छौँ, जे सिप चाहिँ हामीले आर्जन गर्छौँ त्यो कुरालाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले तपाईँहरूमा धेरै कुराहरू छैन, अरू माध्यम केही नखोज्नुहोस्। हामीसँग मोबाइल छ होइन, यहीभित्र नोटप्याड हुन्छ, हामीले त्यही अभ्यास गर्छौँ होइन, नोटप्याडभित्र लेखौँ होइन, जे जे कुरा चाहिँ हामीले समाचार लेखौँ त्यसलाई सम्पादन पनि आफै गरौँ। यो अलि मिलाए जस्तो लागेन भने त्यसलाई काटछाँट गरौँ, अर्को शब्दले भरौँ होइन, शब्द नदोहोऱ्याउँ, छोटो बनाऊँ। यी कुरा त अलिअलि हामी चाहिँ सिकिसकेका छौँ। त्यसरी नोटप्याडमा त्यसको अभ्यास गरेर आफ्नो फेसबुकमा राखौँ। त्यसले के गर्छ भने बिस्तारै तपाईँले आफ्नो गाउँ वरपरका नयाँ खालको फोटाहरू राख्नुहुन्छ, तपाईँहरूलाई समाजलाई त्यसले केही दिइराखेको छ, एउटा न्युज होस् भने अर्को मिडियाले तपाईँको नाम लिएर नै हालिहाल्छ। कैयौँ त त्यो त के अरे मोबाइलमा राखेका, फेसबुकमा राखेका ऊहरू कान्तिपुरले राखेका चाहिँ ऊ पनि छन्। त्यस कारणले गर्दा निरन्तर हामीले फेसबुकबाट अपडेट गर्दा एउटा समाचार पनि हामी दिइराखेका हुन्छौँ, सूचना पनि दिइराखेका हुन्छौँ र पत्रकारिताको पनि एउटा विकास भइराखेको हुन्छ, हाम्रो राइट पनि हुँदै गइराखेका हुन्छौँ र हाम्रा कुराहरू कुनै मिडियाले लिइराखेका हुन्छ। त्यही स्रोतको परिचालन चाहिँ रेडियोले पनि गर्न सक्छन् होइन, यहाँको चाहिँ अरू मिडियाहरूले पत्र पत्रिकाले लिन सक्छन्, अनेक कुराहरू। त्यस कारण हाम्रो विकास गर्न लागि हाम्रो काम माध्यम छैन भन्ने चाहिँ जमाना छैन। त्यस कारणले गर्दा अहिले हामी अब त्यो माध्यमलाई हामीले प्रयोग गरौँ, निरन्तर प्रयोग गरौँ, त्यस्ता फोटाहरू हामी राखौँ ताकि अरूले पनि त्यो फोटा चाहिँ लिएर चाहिँ फैलाउन सकोस्, त्यो मिडियाले सकोस्, त्योतिर हामी जाउँ। अब मेन कुरा के गर्नुपर्ने छ भने हामीले देखिरहेका छौँ, हामी समाचार हामीले यहाँ ज्ञान सिप हासिल गर्दा गर्दै के कुरा सिक्दा सिक्दै पनि समाजमा विभिन्न किसिमको आएर पछिल्लो चरण समाज एकदमै नेगेटिभता बढीतिर बढी गइरहेको छ होइन।
पोजिटिभ थिङ्किङभन्दा नेगेटिभ थिङ्किङ बढी भइराखेका छ। दैनिक घटना हेर्नुभयो भने फेसबुक हामी सबैले चलाइराखेका छौँ, हेर्नुभयो भने दैनिक रूपमा होइन देवरले भाउजू काटेको छ, श्रीमानले श्रीमती काटेको छ, जति पनि हामी न्युज भइरहेका छौँ होइन। एउटा स्कुलमा एउटा बालिकामाथि 3-4 जनाले चाहिँ कुटपिट गरिरहेका छन्। निरन्तर अलि चाहिँ विखण्डनतिर, अलि चाहिँ नेगेटिभतिर चाहिँ समाज गइराखेको छ। त्यो समाजको पात्रको रूपमा चाहिँ हामी भइरहेका छौँ। त्यस कारण चाहिँ कुनै न कुनै रूपमा त्यस कारण हामी जहाँ छौँ त्यो समाजलाई कहीँ न कहीँ अलिकति पोजिटिभतिर लैजाने कुराहरू, हाम्रा परिवारलाई पनि हामी चाहिँ गर्ने कुराहरू, हाम्रा बालबालिकालाई सबैले सम्झाउने कुराहरू र संस्कार दिने कुराहरूमा पनि हाम्रो भूमिका अहमता रहन्छ। त्यस कारण हामी समाजका नागरिक भएको हिसाबले पनि समाजभित्र पत्रकारिता भनेको यो हो, पत्रकारले लेख्ने भने यो हो, पत्रकारले समाजको सही कुराहरू लेखिराखेका हुन्छन्, पत्रकार भनेको राज्यसँग आफ्नो पहुँच पुर्याउने एउटा पुलको माध्यम बनिराखेका हुन्छन्। त्यस कारणले पत्रकार गलत हुँदैनन् होइन, पत्रकारभित्र एउटा प्रवृत्ति हुनसक्छ भन्ने कुराको पनि हामीले एउटा त्यो प्रचार गर्ने कुरा पनि एउटा पोजिटिभता कुरा हुन्छ। त्यस कारण पोजिटिभ थिङ्किङको विकास गराउने भूमिका पनि हामी चाहिँ आज एउटा बोकेर जाउँ जस्तो लाग्छ। किनभने विभिन्न भइरहेका छन्, अपराधी कामहरू भइरहेका छन्, अपराधी घटनाहरू भइरहेका छन् होइन। हाम्रा बालबालिकाहरू चाहिँ कतै प्रदूषितमा चाहिँ भइरहेका छन् कि होइन, त्यतातिर चाहिँ हामीले ध्यान दिनु जरुरी छ। यो भूमिका हामी नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले, अलि समाजको अगुवाई गर्ने नागरिकको हिसाबले हामीले वहन गर्न जरुरी छ जस्तो लाग्छ। त्यो भूमिका पनि तपाईँहरूले चाहिँ वहन गर्नुपर्ने जरुरी छ। जहाँ जहाँ चाहिँ हामी छौँ त्यो वरपरको चाहिँ उसमा पनि हामी त्यो क्लासहरू दिनुपर्ने, परिवारमा दिनुपर्ने, समाजमा दिनुपर्ने त्यो जिम्मेवारी पनि हामी प्राप्त गरेका छौँ भनेर तपाईँहरू जान सक्नुभयो भने यो धेरै उपलब्धिको पाटो हुन्छ। त्यस कारणले गर्दाखेरि पत्रकारिता भने आम नागरिकले गर्ने भइसक्यो, नागरिक पत्रकारितामा गइसकेका हिसाबले अब पत्रकारिताको कुरा एउटा विशेष पत्रकारले गर्ने एउटा चाहिँ आचार संहिताभित्र एउटा नियमभित्र एउटा पाटो भयो। तपाईँले पनि आफ्नो सूचनाहरूलाई लुकाउने कहीँ बानी हुँदैन, पत्रकार खोज्नुपर्ने, यो यहाँ यस्तो विषय भएको थियो, पत्रकार कहाँ होला, यो कुरा हालिदियो हुन्थ्यो भन्ने अवस्था होइन क्या। अहिलेको जमाना भनेको केही चिज घटना घटेको छ, केही भएको छ भने सिधै तपाईँ आफै पत्रकार बन्ने भइहाल्यो होइन। सिधै फेसबुकमा हाल्नुहोस् होइन, कोहीलाई सेयर गर्नुहोस्, सिधै त्यो पत्रकारितामा गइहाल्यो। त्यस कारणले जमाना धेरै चाहिँ सुविधा पनि छ। अरू राम्रोसँग अहिले हामी शब्द चयन गरेनौँ, राम्रोसँग ध्यान दिएनौँ भने फेरि त्यसले धेरै समाजमा विखण्डन ल्याउने, समाजमा वैमनस्यता ल्याउने, समाजमा द्वन्द्व सिर्जना गर्ने काम पनि हुन्छ। त्यस कारणले हामी ध्यान दिने, जिम्मेवार बन्ने होइन, सामाजिक उत्तरदायित्व सहितको हामी चाहिँ पत्रकारिता गर्न जरुरी कुरा छ। त्यस कारणले गर्दाखेरि एकदमै सुविधाको ठाउँमा पनि छौँ हामी, एकदमै संवेदनशील ठाउँमा पनि छौँ। अलिकति के गर्ने भने समाजमा धेरै धुमिलिने स्थिति वातावरण बन्छ। त्यस कारणले नेगेटिभता गरिएको समाजलाई पोजिटिभता ल्याउने मेरो दायित्व हो भन्ने कुरा हरेक हामी यति जति चाहिँ हामी 3 जनमा हामी चाहिँ सहभागिता भयौँ, यति मात्र गऱ्यौँ भने पनि हाम्रो गाउँ टोल हामी सुधार्दै गयौँ भने पनि हाम्रो राष्ट्रप्रति समाजप्रति ठुलो उत्तरदायित्व हामी वहन गरेको ठहर्छ र हामीले लिएको ज्ञान सिपले ठुलो काम समाजलाई देशलाई गरिराखेको हुन्छ। यो कुरालाई हामीले बुझ्यौँ भने मात्रै पनि आफ्नो सन्तुष्टिको कुरा पनि हामी गरिरहेका हुन्छौँ, हामीले केही चिज दिइरहेका छौँ भन्ने कुरा नि हामीलाई सन्तुष्टि प्राप्त गर्छ। यो बाटोमा अग्रसर चाहिँ हौँ र यी सबै गर्नुको लागि पनि हामीलाई अलिकति सङ्गठनको माध्यम पर्छ, किन भोलि अप्ठ्यारा पर्न सक्छन्, पत्रकारिता गर्दा कोही धाक धम्कीहरू सबै आउन सक्छन्। त्यस कारणले अलिकति सङ्गठनलाई पनि हामीले ध्यान दिनुपर्ने जरुरी कुरा हुन्छ। त्यस कारणले कतै कतै हामी सङ्गठनमा जोडियौँ, पत्रकारिता गर्छौँ भने हामी कतै कतै सङ्गठनमा जोडियौँ भने त्यहाँ विचार आदान प्रदान कुरा हुन्छ, पत्रकारिता सिक्ने सिकाउने कुरा हुन्छ र संरक्षक उसलाई संरक्षकको चाहिँ भइराखेको हुन्छ। त्यो कुरा पनि दया गर्दै तपाईँहरूले कहीँ सङ्गठनमा जोडिनुहोस् भन्ने कुराहरू म तपाईँहरूलाई गर्दै फेरि तपाईँहरूको सबैको प्रगतिको शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु।